आजको भिडियोको लागि म एक्साइटेड छु, किनभने मसँग छ जम्मा 11,000 पर्ने फोन, जुन जिटिई ब्रान्डको नुबिया सिरिज अन्तर्गतको रहेको छ, जिटिई नुबिया A36, जसलाई तपाईँले 10,979 रुपैयाँ तिरेर किन्न सक्नुहुन्छ। हुन त यही प्राइस सेगमेन्टमा अरू फोन पनि एभाइलेबल छ, तर आज भने म यो नुबिया A36कै बारेमा चर्चा गर्नेछु। रमाइलो कुरा त के हो भने यो फोन 0% इन्ट्रेस्टमा इएमआईमा पनि किन्न सकिन्छ विथ 40% डाउन पेमेन्ट। यसरी तपाईँले 4,400 रुपैयाँमा नै नयाँ फोन किन्न सक्नुहुन्छ। सस्तो फोनमा पनि इएमआईको फिचरले गर्दा एकैचोटि फुल पेमेन्ट गर्न नसक्ने वा नचाहने कस्टमरहरूलाई पनि फाइदा पुगेको छ। Everyone is slowly becoming smart and tech friendly. त्यसो भए कस्तो रहेछ त यो सस्तो फोन, हेर्नेछौँ यो भिडियोमा। नमस्कार, म उस्मा। सो फोनको आउटलुक हेर्नुहोस् त, रिसेन्टली लन्च भएको आइफोन 17 प्रो सिरिजकै झल्को दिने डिजाइन छ। Pretty fast. Hard plastic मेटेरियलले बनेको ब्याक कभरमा ग्लसी साइनिङ टेक्स्चर पाउन सकिन्छ with the brand name in the bottom. फोनको handling experience is fair enough. तपाईँले फोनमा मजाको ग्रिप पाउन सक्नुहुन्छ। The red color power button pops up on the side of the phone. यो फोनमा 6.75 इन्चको HD plus water drop display दिएको छ विथ मिनिमम बेजल साइडवेज। युट्युबमा भिडियोहरू हेर्दा, सोसल मिडिया चलाउँदा फोनको डिस्प्लेसँगको अनुभव राम्रै नै छ। स्क्रिन रिफ्रेस रेट चाहिँ तपाईँले 90 हर्जसम्मको पाउनुहुन्छ with 500 nits of screen brightness. आउटडोरमा पनि यो फोनको ब्राइटनेस तपाईँलाई इनफ नै हुन्छ। मुभिङ अहेड, यो फोनमा 13 मेगापिक्सलको मेन क्यामेरा र 5 मेगापिक्सलको सेल्फी क्यामेरा कम्पनीले एभाइलेबल गराएको छ। बजेट फोन हो, क्यामेरा कस्तो होला भनेर सोचिरहनु भएको छ भने फोनबाट लिइएका पिक्चर्स स्क्रिनमा देख्न सक्नुहुन्छ। आफ्नो टिप्पणी सेयर गर्नुहोला। मेरो अनुभवमा भन्नुपर्दा पिक्चरहरू व्हाइटिस टोनमा छ with minimum quality as expected from any low budget phone. Even filters use गरेर पनि फोटोहरू चाहिँ खिच्न सक्नुहुन्छ। सो यो फोनबाट आफ्ना केही मिठा पलहरू भने अवश्य कैद गरेर राख्न सक्नुहुन्छ। इभन सामाजिक सञ्जालमा पोस्ट पनि गर्न सक्नुहुन्छ if you want. भिडियोतर्फ तपाईँले 30 एफपिएसमा 1080 पिक्सलसम्मको भिडियो खिच्न सक्नुहुन्छ। क्वालिटी त I don't expect, still memory collect गर्न अवश्य सकिन्छ। कहिलेकाहीँ केही महत्त्वपूर्ण कुरा पनि क्याप्चर गर्न सकिन्छ। क्यामेरामा मोड चाहिँ camera family, pro, AI cam, portrait लगायत दिइएको छ। प्राइस अनुसार कुरा गर्दा no complain with the camera. पर्फर्मेन्सको कुरा गर्नुपर्दा लेटेस्ट एन्ड्रोइड 15 फोनमा पाउन सकिन्छ with MyOS 15। UI impressive लाग्यो मलाई। Everything is handy and on point, simple तथा युजर फ्रेन्डली छ। And the phone is powered by octa-core T7200 chipset. यो चिपसेटले यो फोनको लागि डेली टास्क स्मुथली ह्यान्डल गर्न सक्छ, चाहे सोसियल मिडिया स्क्रोलिङ होस् वा इन्टरनेट सर्फिङ। फोनमा ल्याग एभोइड गर्न डिमान्डिङ गेम्सहरू चाहिँ फोनमा नखेलेको नै राम्रो। टाइम पासको लागि सिम्पल गेम्सहरू चाहिँ अवश्य खेल्न सक्नुहुन्छ। लाइकवाइज यो फोनमा 4 GB RAM दिएको छ, which can be extended up to 8 GB virtually. Internal space पनि 64 जिबीको एभाइलेबल गराइएको छ। कस्टमाइजेसनको लागि सीमित अप्सन, थिम्स, वालपेपरमा पाउनुहुन्छ। एक्साइटिङ कुरा फिचर वाइज भने प्रिमियम फोन्समा पाइने प्राय जसो एन्ड्रोइड फिचर्स तपाईँले यो फोनमा पनि पाउनुहुन्छ। कनेक्टिभिटीको लागि Bluetooth version 5.2, dual SIM, dual band WiFi लगायत पाउनुहुन्छ and you will get a mono speaker in this smartphone. सेक्युरिटीको अप्सन्समा you will get PIN, pattern and face lock. ब्याट्रीतर्फ 5000 mAh क्षमताको ब्याट्री दिएको छ with 10 watt charger. Battery normal युजेसमा 1 to 1.5 day टिक्छ भने फोन फुल्ली चार्ज हुन 2 घन्टा नै लाग्छ। सो यो फोन 11,000मा जिटिईको अफिसियल स्टोर्सबाट किन्न सकिन्छ। साथै कम्पनीले 18 महिनाको वारेन्टी दिने पक्का गरेको छ भने फोन 50 महिनासम्म स्मुथली चल्छ भनेर पनि कम्पनीले दावी गरेको छ। प्लस EMI with 0% interest त छँदैछ। दसैँमा सस्तोमा राम्रो काम चल्ने फोन किन्न खोज्दै हुनुहुन्छ भने जिटिई नुबिया A36लाई आफ्नो अप्सन्समा अटाउन सक्नुहुन्छ। All in all, budget friendly smartphone ZTE Nubia A36 को बारेमा बनाइएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आज भने म उसमा बिदा हुन्छु। नमस्कार, see you in the next video.